एक नम्बरमा हामीले के जान्नु पर्यो भने पेरियोडिक फङ्सन। पेरियोडिक फङ्सन, यो पेरियोडिक फङ्सन भनेको के हो भन्ने कुरामा तिमीहरूले पहिला पनि हल्का हेरिसक्यो। जस्तै a function fx is said to periodic, यो एफएक्स is यो कुनै फङ्सन एफएक्स यो पेरियोडिक हुनलाई के हुनपर्छ त भन्दाखेरि हैन, यो एफएक्स भन्ने फङ्सन पेरियोडिक हुनलाई के हुनु पर्यो, या एक्स प्लस पी, यहाँ कुनै p is a non negative integer,
स्क्रिन सेयर।
Sir screen नै आएन।
p is A slide share भयो होइन है,
नै भएको छैन सर।
भएको छैन सर।
स्लाइड सेयर भएको छैन है।
हजुर सर।
कुनै फङ्सनहरू पेरियोडिक हुनको लागि कुनै फङ्सन यो एफएक्स भन्ने कुनै फङ्सन छ, यो फङ्सन पेरियोडिक हुनलाई के हुन पर्यो भन्दाखेरि fx plus p equal to fx हुन पर्यो, अथवा यसले एफएक्सै निकाल्न पर्यो। अब त्यस्तो फङ्सन पेरियोडिक फङ्सन हुन्छ। विशेष गरेर पेरियोडिक फङ्सन केमा हुन्छ, यो ट्रिग्नोमेट्रिक फङ्सनमा मात्रै हामीले त्यो ट्रिग्नोमेट्रिक फङ्सन सबै पेरियोडिक हुन सक्छन्। छवटा छन् नि हाम्रा ratio, sine, cos, tan, cot, यिनी सबै ट्रिग्नोमेट्रिक फङ्सन के हुन्छ, पेरियोडिक फङ्सन हुन्छन्। अब पी भनेको के हो त, पी भनेको नन नेगेटिभ इन्टिजर हो, एउटा चाहिँ नि पोजिटिभ इन्टिजर भन्दाखेरि नि हुन्छ, नन नेगेटिभ इन्टिजर। अब यसमा जस्तै एउटा इक्जाम्पलमा हल्का इक्जाम्पल हेरौँ। इक्जाम्पलमा तिमीहरूले हेर्दाखेरि जस्तै यो एफएक्स इक्वल टु एउटा फङ्सन ल्याऊ, कट एक्स ल्याऊ, कट एक्स भन्ने एउटा ल्याऊ। एफएक्स is cut x भनेको यो फङ्सन भयो। अब कट एक्समा तिमीहरूले अब यहाँ तिमीहरूले जानेको छौ, अब यो क्वाड्रेन्ट मैले त यहाँ मनमा कल्पना गरिसकेको छु। यो क्वाड्रेन्टमा, यो कोडमा टी भनेको टेन र कट पोजिटिभ यहाँ हुन्छ, टेन र कट पोजिटिभ यहाँ हुन्छ। यहाँदेखि यहाँ पाईको डिस्टेन्स लिन्छ, यहाँ तलतिर झर्दा पाई प्लस समथिङ हुन्छ, माथि झर्दा गर्दाखेरि माइनस हुन्छ। यो पाई प्लस एक्स थप्दाखेरि पनि टेन र कट नो चेन्ज हुन्छ। त्यस कारणले मैले यहाँ के लेखेँ भन्दाखेरि होइन, अब कुन इन्टिजरले नि पाई भनेको या एक्स प्लस एक्सको ठाउँमा पाई राखिदियो भनेपछि कट एक्स प्लस पाई भयो, cot x plus pi भयो। यो कट एक्स प्लस पाई भनेको कट पाई प्लस एक्स लेख्न सकिन्छ, 180 प्लस थिटा लेख्न सकिन्छ। यो कट 180 प्लस थिटा भनेको कति भयो त, कट एक्स नै भयो, कट एक्स नै भयो। कट एक्स भनेको के हो त, एफएक्स हो, एफएक्स हो। अथवा या एक्स प्लस पाई भनेको तिमीहरूको फङ्सन भनेको एफएक्स आयो भने यो चाहिँ के हो त, एफएक्स is अथवा यो फङ्सन पेरियोडिक भयो, कुन भयो त, cot x, cot x is periodic in pi. अब यसरी हामीले पेरियोडिक फङ्सन, हामीले यो ट्रिग्नोमेट्रिक फङ्सनमा मात्रै हामीले पेरियोडिक हुन सक्छन्। यो पेरियोडिकको केस तिमीहरूलाई पहिला पनि पढिसकेका छौ। यो इक्जाम्पलमा मैले तिमीहरूलाई हल्का बुझाइसकेँ, त्यहाँ पनि छ मैले गराएकोमा। अब यो पेरियोडिक पछि तिमीहरूलाई इभन र अड फङ्सन मैले हल्का हल्का भन्दैछु है, त्यो धेरै डिटेल त गएन मैले, डिटेल त तिमीहरूले पहिले पढेरै आएको छौ, यो क्वेसन टचै गरेर आएको हौ। अब इभन र odd function, even and odd function. अब इभन र अड फङ्सनमा पहिला हामी जाऊँ इभन फङ्सन।
इभन फङ्सनमा जाऊँ। इभन फङ्सन भनेको कुनै पनि फङ्सन इभन कुन बेला हुन्छ भन्दाखेरि if f minus x equal to fx भयो for all the value of x, एक्सको जुनसुकै भ्यालु राख्दाखेरि पनि f minus x equal to fx भयो भने त्यो फङ्सन इभन फङ्सन हुन्छ भनेर मैले तिमीहरूलाई त्यहाँ पनि लेखिदिएको छु, तिमीहरूले भर्खरै हेऱ्यो होला। अब यो जस्तै इक्जाम्पलमा तिमीहरूले ल्याऊ, अब एफएक्स भनेको तिमीहरूलाई एउटा इक्जाम्पलमा एउटा एफएक्स भनेको जस्तै एक्स पावर 6 भयो हैन, इक्जाम्पलमा fx equal to x power 6 भयो। अब यो इभन फङ्सन हो भनेर सो गर्नलाई f minus x equal to minus एक्सको whole power 6 भयो, यो भनेको माइनस 6 भनेको एक्स पावर 6 भयो, यो भनेको एफएक्स भयो। भन्नुको अर्थ एफ माइनस एक्स राख्दाखेरि पनि एक्सको ठाउँमा माइनस एक्सले रिप्लेस गर्दाखेरि फङ्सन चाहिँ एफएक्स नै आउने भने त्यस्तो फङ्सन के हो त इभन फङ्सन हो। जस्तै x power हो, which implies x power 6 is even function is. यसबाट तिमीहरूलाई के क्लियर भन्छ भन्दाखेरि यो एफएक्स भनेको फङ्सन जस्तै एक्स स्क्वायर भयो, एक्स पावर 4 भयो, एक्स जस्तै एक्स पावर 6 भयो, डट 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 टु इन्फाइनाइटसम्म जोर पावर भने यो के हो इभन पावर भएका जति सबै एउटा के हुँदो रहेछ त तिमीहरूको इभन फङ्सन हुँदो रहेछ हैन। अब एफएक्स इक्वल टु फेरि अर्को ट्रिग्नोमेट्रीमा पनि तिमीहरू देख्ने भयो, यो अल्जेब्रिक पोलिनोमियल भयो। अब ट्रिग्नोमेट्री फङ्सनमा पनि जस्तै इभन हुने के एउटा कस एक्स भयो, एउटा सेक एक्स भयो, सेक एक्स भयो। यो चाहिँ यो पनि तिमीहरूको के हुन्छ त यो कस एक्स र सेक एक्सले पनि के गर्छ, कस एक्सको ठाउँमा माइनस एक्स राख्यो भने कस माइनस एक्स हुन्छ, cos minus x cos x हुन्छ, f minus equal to fx आउने यो पनि केस भयो। यो पनि के हुन्छ त चाहिँ नि तिमीहरूको इभन फङ्सन। अब कहिलेकाहीँ यस्तो केस त तिमीहरूलाई डिलिङ हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तै अब एउटा इक्जाम्पल ल्याउ न, एफएक्स इक्वल टु एउटा इक्जाम्पल छ या ए एउटा ल्याऊ एफएक्स इक्वल टु यहाँ मैले एउटा इक्जाम्पल दिएको छु 2x अनि माइनस 2x। अब फोर 2x हुँदाखेरि 0 less than equal to x less than equal to पाईमा 2x value दिन्छ। अब 4 minus pi less than equal to x less than equal to 0 हुँदाखेरि यो माइनस 2x दिन्छ भने यो फङ्सन अड फङ्सन हो कि इभन फङ्सन हो भनेर तिमीहरूलाई यो फङ्सन छुट्याउन पर्यो। यो पनि त फोरियर सिरिजमा इभन र अड फङ्सन भन्ने बारेमा जानकारी त लिनुपर्छ यस्ता फङ्सनहरूको त। यस्तो आयो भने तिमीहरूले कसरी इभन र अड छुट्याउँछौ त यो फङ्सनलाई भनेपछि तरिका त त्यही हो। अब जस्तै अड हो कि इभन हो भन्ने कुरो त तिमीहरूलाई मैले इभनमा यो f minus x equal to fx भयो भने इभन भयो, f minus x equal to minus fx भयो भने यो अड भयो, यो चाहिँ अड भयो, यो इभन भयो। इभन फङ्सन अड फङ्सन भनेको यसैको आधारमा छुट्याउने। त्यसो भए एक्सलाई माइनस एक्सले रिप्लेस गरिदिउँ न, के फरक पर्छ र है। Replace x by minus x, f minus x equal to कति हुने भयो भन्दाखेरि अब यो एक्सको ठाउँमा माइनस राख्ने बित्तिकै माइनस 2x भयो, माइनस 2x अनि for 0 is less than equal to minus x less than equal to pi लेख्न पाइयो, किन एक्सको ठाउँमा माइनस एक्स। अब यसमा पनि यहाँ एक्स माइनस एक्स राख्ने बित्तिकै यो माइनस र प्लस गर्दाखेरि प्लस टु एक्समा आउँछ। For G pi plus pi minus pi less than minus x less than equal to less than equal to 0 हुने भयो। अब यो आउने भयो तिमीहरूलाई। अब यसबाट तिमीहरूले के डिक्लेयर गर्नुपर्ने, एफ माइनस एक्सले एफएक्स निकाल्न सक्छै सक्दैन। अब एफएक्स निकाल्छ कि एफ माइनस एक्स निकाल्छ, यिन दुइटामा एउटा त निकाल्न पर्यो। अब त्यसो गर्नलाई अब यो बराबर माइनस टु एक्स फर यो माइनसलाई हटाइदेऊ। यो माइनसलाई हटाउनलाई केले माइनस वानले मल्टिप्लाई गर्नु पर्यो, सबै साइडमा गरिदेऊ मल्टिप्लाई। यो जिरो भयो, माइनस वानले मल्टिप्लाई, यो greater than equal to x भयो, प्लस एक्स भयो, greater than equal to minus pi भयो। यो इनइक्वालिटीलाई माइनस वानले मल्टिप्लाई गर्नु त मिल्छ। अब यहाँ टु एक्स भयो फोर, यसलाई पनि अब यो एक्सलाई पोजिटिभ बनाउनु पर्यो, यो एक्सलाई पोजिटिभ बनाउनु पर्यो भने माइनस वानले मल्टिप्लाई गर्नु पर्यो। अब यसलाई माइनस वानले गर्दाखेरि pi is greater than equal to x greater than equal to 0 लेख्न सक्ने भयो। अब fx equal to 2x minus 2x, sorry 2x लेख, यो टु एक्सलाई माथि लैदिऊ किनभने यहाँ टु एक्स पोजिटिभमा छ। यो लाइनलाई यहाँ यता माथि सिफ्ट गरिदिउ क्या, यसमा यो लाइनलाई तल सिफ्ट गरिदिउ। अब यहाँ गएर टु एक्स लेखिदिऊ फोर, अब यसलाई पनि रिभर्स गरिदिऊ, जिरोबाट जाऊ, 0 less than equal to x less than equal to pi गर्न सकियो। अब तल फेरि अर्कोलाई माइनस टु एक्सलाई तल सारिदियो, माइनस टु एक्स फोर के हुने भयो त, यो पनि minus pi less than equal to x less than equal to 0 भनेर लेख्न सकियो। यसबाट के क्लियर भयो भने त एफ माइनस एक्स माइनस एक्स भनेको यो भनेको के हो त, यही फङ्सन हो, फर्केर त्यही आयो भने यो एफएक्स लेख्न सकियो। सो this function is के हो त, यो फङ्सन इभन भनेपछि इभन फङ्सन भयो। यो फङ्सन तिमीहरूले इभन फङ्सन भनेर पायो हैन। अब त्यस्तै अब यस्तै fx equal to show that fx equal to mod of x, यो इभन हो कि अड हो, मोडुलस अफ एक्स भन्दाखेरि यो पनि तिमीहरूले चेक गर्नै सक्छौ, यो के हो त इभन फङ्सनै हो। तर एफएक्स इक्वल टु एक्स मात्रै भयो भने यो के हो त अड फङ्सन हो, अड फङ्सन हो। यो मोडुलस लगाइदियो भने मोडुलसले के गर्छ, पोजिटिभ गर्छ, यसले चाहिँ नि जस्तो छ पोजिटिभ पोजिटिभ, यसले चाहिँ नि नेगेटिभ निकालिदिन्छ, यसले त पोजिटिभ गराउने काम गर्ने भएको हुनाले नेगेटिभ साइन हुँदैन, त्यस कारण यो इभन फङ्सन हो भनेर यति कुरा इभन र अड फङ्सनको बारेमा तिमीहरूले जान्यौ। अब यसको प्रोपर्टिजमा तिमीहरूले अलिकति प्रोपर्टिजमा के जान्न पर्यो भने एक नम्बर प्रोपर्टी त्यहाँ मैले लेखिदिएको छु। एक नम्बर प्रोपर्टीमा if fx is even function, यो फङ्सन भयो भने then minus pi to pi fx dx can be written to 0 to pi fx dx लेख्न सकिन्छ भनेर यो हामीले इभन फङ्सन भएमा यस्तो लेख्न सकिन्छ। अब दुई नम्बरमा त्यस्तै इफ त्यही एफएक्स is odd भयो, अड फङ्सन भयो भने तिमीहरूले फेरि minus pi to pi fx dx। यो एफएक्स चाहिँ के भयो? अड फङ्सन भयो भने डाइरेक्ट जिरो लेख्न सकिन्छ है। यो कस्तो हुन्छ यो? अब fx dx minus pi to pi। अब minus pi to pi fx dx भयो भने यो के लेख्न सकिन्छ त? जिरो लेख्न सकिन्छ। अब अड फङ्सन भयो भने त एफएक्स भन्ने अड फङ्सन आयो भने। अब 3 नम्बर प्रोपर्टीमा के छ त भन्दाखेरि multiple of even and odd function is odd function। अब यो इभन फङ्सन छ एउटा, अड फङ्सन छ दुईटा, यसको मल्टिपल गऱ्यो भने त्यो अड फङ्सनमा निस्किन्छ। जस्तै एउटा इक्जाम्पलमा हेर न, यसलाई कसरी निस्कन्छ भनेर हेर्न खोज्यो भने जस्तै यो यस्तो ल्याऊ, दुईटा फङ्सन छ, integral minus pi to pi भयो। अब चेक गर्न सक्छु, यहाँ इभन फङ्सन ल्याऊ एउटा एक्स स्क्वायर ल्याऊ, अर्को यहाँ अड फङ्सन ल्याऊ, साइन एक्स ल्याऊ, जे ल्यायो भने भयो, odd function sine x dx भयो। अब यसको र यसको मल्टिपल के हुन्छ? अड फङ्सन हुन्छ। यसलाई प्रुफै गर्न पर्यो भने चाहिँ तिमीहरू जस्तै fx let fx equal to प्रुफै गर्न पर्यो भने एक्स स्क्वायर साइन एक्स लेख। अब f minus x equal to कति भयो? एक्स स्क्वायरमा प्लस हुने भयो, साइन एक्सको माइनस साइन एक्सको minus x square sine x आउने भयो। किनभने एक्सलाई माइनस यहाँ एक्स माइनस एक्स स्क्वायर भने प्लस एक्स भयो, sine minus x minus sine x, यो भनेपछि माइनस एफएक्स भयो। F minus x equal to fx भएपछि यो फङ्सन के भयो त? अटोमेटिक अड फङ्सन भयो। यो odd function minus pi to pi x square sine x भने त्यसलाई इन्टिजर गर्नु तिमीहरूले यस्तो इन्टिगरमा यो इन्टिग्रेट गर्न पर्दैन, डाइरेक्ट यसको भ्यालु जिरो लेखिदिए हुन्छ, किनभने यहाँ छ यो कन्डिसन तिमीहरूलाई यो फाइदा यहाँ गर्छ तिमीहरूलाई यो इन्टिग्रेट गर्न। अब जस्तै अलिक ठुल्ठुला इन्टिग्रेट आइदियो, माइनस पाई टु पाई जस्तै आयो, एक्स पावर 10 होइन, साइन पावर 15 एक्स भनेर दियो भने अब यस्तोमा गडबडी भयो, तिम्रो डिएक्स भनेर दियो। साइन पावर 15 एक्सको त यस्तै सबैको इन्टिग्रेट गर्नु त हाम्रो पोसिबल त छैन सिम्पल इन्टिग्रेसनबाट होइन। अथवा यो यस्तोमा हामीलाई यसलाई के त लेब्निज थ्योरम लगाउन पर्छ। एउटा केसमा लेब्निज थ्योरमले पनि बडा दुःख गरेर निकाल्छ होइन, यो निकाल्न सक्छ, बडा दुःख गरेर निकाल्छ होइन। अरू केस भनेको यही प्रोपर्टीबाट एक्स पावर 10 इभन फङ्सन भयो, यो चाहिँ नि साइन 15 एक्स भनेपछि अड फङ्सन भयो। यिन दुइटाको इभन र अड भनेको अड हुन्छ, अड भनेपछि यसको भ्यालु डाइरेक्ट जिरो हुन्छ, इन्टिग्रेट गरेर हेर्न पर्दैन, गरे पनि त्यही आउँछ भन्ने कुरो प्रोपर्टीले तिमीहरूलाई सिधै जस्तासुकै जटिल क्वेसनलाई पनि एकैचोटि भन्न मिल्छ, तिमीहरूले छुट्याउन सक्यौ भने त्यसरी तिमीहरूले गर्न सक्छौ। अब फेरि 3 नम्बर भएपछि 4 नम्बरमा, 4 नम्बर त मैले त्यहाँ लेखिदिएँ होइन, अब तिमीहरूले बुझ्नुपर्छ। इभन र अड फङ्सन अड हुन्छ। अब यो यहाँ अड भयो, अड र इभन पनि अडै हुन्छ त्यो दुइटामा। अब 4 नम्बरमा के जानु, मल्टिपल अफ अड भयो, दुइटै odd function, odd and odd function भयो, अर्को पनि अड छ, दुइटै अड फङ्सन छ, दुइटै अड फङ्सन छ भने इज यो इभन फङ्सन हुन्छ। दुइटै यो एउटा पनि एउटा अड, दुइटै अड भएपछि यो अडले पनि माइनस निकाल्छ, यसले पनि माइनस निकाल्छ, माइनस माइनस प्लस हुन्छ। तिमीहरूले त्यस्तो त जानेको छौ। जस्तै एफएक्स भनेको दुइटै अड फङ्सन ल्याउने, एउटा एक्स क्युब ल्याऊ, एउटा साइन क्युब एक्स ल्याऊ, यो पनि अड फङ्सन हो, यो पनि अड फङ्सन हो। अड र अड त इभन हुन्छ। तिमीहरूले जस्तो लेख्यौ नि, एफ माइनस एक्स राख्यौ, राख्दाखेरि के आउने भयो? यो माइनस, यो यसले एक्स क्युबले माइनस निकाल्छ, साइन क्युब एक्सले पनि माइनस निकाल्छ, माइनस माइनस प्लस हुन्छ, अनि एक्स क्युब साइन एक्स हुन्छ। यो भनेको पनि एफएक्स नै हो। एफएक्स भएपछि यो चाहिँ नि के हो त? अड फङ्सन हो। अड फङ्सन भन्दाखेरि इभनमा यो एफ माइनस एक्स एफएक्स आयो भने के हो त? इभन फङ्सन भयो। इभन फङ्सन प्रड्युस गर्छ भनेर तिमीहरूले त्यसरी हेर्न पर्यो। इभन इभन त त्यसै अटोमेटिक इभन हुन्छ। तिमीहरूले त्यस्ता कुराहरू जान्न पर्यो। भयो, क्लियर भयो तिमीहरूलाई? अब बुझियो?
बुझ्यो सर।
क्लियर भयो अब त? पढेर नि बुझिएको थिएन यता। मैले यही त लेखिदिएको थिएँ, सबै यही त लेखिदिएको छु। हेर त तिमीले जति मैले अझ योभन्दा राम्रोसित लेखिदिएको थिएँ कि लेखेको, योभन्दा अझ राम्रोसित लेखेको ब्रिफिङ छ नि त्यहाँ त। मैले ब्रिफिङ हेऱ्यो भने त योभन्दा राम्रै पाउँछ नि। जस्तै पेरियोडिक फङ्सन भनेको के हो भन्दा function fx is said to periodic function if there is non negative integer p, fx equal fx plus for all x भने इक्जाम्पल दिएँ, sine x, cos x, sec x, cos x periodic in two pi भने। अब एउटा प्रुफ गरिदिएँ, टेन एक्सलाई पनि प्रुफ गरिदिएको छु। अब इभन फङ्सनलाई यसरी डिफाइन गरेँ, इभन फङ्सनको यहाँ आयो। अब त्यहाँबाट यो क्वेसन पनि मैले त्यहीँ गरिदिएको छु। अब प्रोपर्टिज अफ इभन फङ्सनको पनि यहाँ चाहिँ नि विभिन्न केसहरू डिलिङ गरेको छु। यो गल्ती छ है, यहाँ जिरो हुन्छ है, यो त्यहाँ यो जिरो हुन्छ है।
सर।
ल भन।
त्यो मैले त्यही भने।
हँ?
त्यो के जिरो हुन्छ, मैले त्यही भनेको।
अँ, यो जिरो हुन्छ क्या, यो जिरो हुन्छ। यहाँ चाहिँ यो के इभन फङ्सन भनेर म एक्स एल दुइटालाई हेरेको छु, इभन फङ्सन टू राखिदिएको छु। यो जिरो अड फङ्सन हो नि यो त, एक्स पनि अड हो, कस पनि, यो एक्स अड हो, कस इभन हो, अड इभन त अड के अड हुन्छ, अड हुने बित्तिकै जिरो हुन्छ कि। यो जिरो लेखेँ त्यहाँ मैले गरेँ पनि। अब सम युजफुल फर्मुला इन त के लेख्न पर्ला रे नि, मैले लेख्न पर्दैन, हेर्छु के अरे त्यहीँ यसो हेर चाहियो बेला। अब यहाँ मलाई यो चाहिन्छ, यो एकदम म्याक्सिमम् प्रयोग गर्ने केस चाहिँ नि मैले यसलाई गर्छु कि यहाँ अहिले। जस्तै तिमीहरूले यो सम्झन्छु, कस टु एन पाई भनेको वान हुन्छ भन्नेको माथिको त तिमीहरूलाई त्यो पहिले मलाई भन्दा नि कण्ठ छ तिमीहरूलाई, म त बुढो पहिले जमाना पढेको, तिमीहरूलाई अहिले भर्खरै पढेर आएको छौ। अब टु एन पाई भनेको वान कसरी हुन्छ भन्ने कुरो यो जतिसुकै यानको भ्यालु जतिसुकै राख्दाखेरि नि वान हुन्छ अरे के। जस्तै यानको भ्यालु जिरो राख, कस जिरो भनेको वान भयो। अब वान राख, टु पाई भनेको नि वान भयो, टु राख, फोर पाई भनेको नि वान भयो। जति इन्फिनिटीसम्म बढाउँदै जाँदाखेरि नि यानको whatever the value of n, cos two n pi भनेको वान हुन्छ भन्दा तिमीहरूले यस्तो आयो भने सिधै वान लेख्ने है, यो सम्झिरह। अब कस एन पाई भनेको माइनस वानको पावर एन हुन्छ। अब यानको भ्यालु तिमीहरूले जे राख, जिरो राख, वान आयो, वान राख, माइनस वान आयो। यो plus one minus one plus one minus one, अर्को त्योभन्दा विकल्प भ्यालु आउँदैन। जिरोदेखि इन्फिनिटीमा राख्दाखेरि पनि के प्लस वान आउँछ, दुईवटा भ्यालु आउँछ। त्यस कारण माइनस वानको पावर यान गर्ने। अब यानले निर्धारण गर्छ। अब यान चाहिँ नि यहाँ पोजिटिभ भयो भने यो पनि पोजिटिभ हुन्छ नि, यो अड भयो भने, इभन भयो भने यो पनि यो पोजिटिभ हुन्छ यान, अनि अड भयो भने यो नेगेटिभ हुन्छ। अब यान अब जस्तै वान आयो भने यो नेगेटिभ भयो के अरे, टू भयो भने यो पोजिटिभ भयो, यसरी निर्धारण गर्छ। अब साइन यान पाई यान, यानको डिफ्रेन्ट भ्यालु हुँदाखेरि यो पनि डिफ्रेन्ट भ्यालु निकाल्छ, यानको डिफ्रेन्ट भ्यालु यो निकाल्छ। अब साइन यान पाई भनेको अलवेज जिरो हुन्छ, साइन टु यान पाई भनेको अलवेज जिरो हुन्छ। You into भी भनेको यो तिमीहरूले जानेकै छौ फर्मुला, यो पनि व्याख्या गर्न परेन। अब लेबनिज थ्योरम, अब हाम्रो अब यसलाई अर्को क्लासतिर पढाउँला है। ओके।
हुन्छ।
हुन्छ सर।